केपी ओलीलाई तपाईँले भाउजूको कुरा सुनेर त्यही पहिलाको मक्केको मान्छे राख्यो, it's okay, हामीलाई त्यसमा केही भन्नु छैन। त्यो हितेन्द्र के शाक्य हामीलाई कुनै पनि आओस्, राम्रो काम गर्ने कुलमानलाई हामीले किन सेल्युट गरेको होइन?
बस बस।
तपाईँले त्यसलाई लगाम लगाउनुहोस्, भाउजूको पछि नहिँड्नुहोस्। अब इभी गाडीको यहाँ मारामार आइरहेको छ, हामीले यो जहाँ पनि इलेक्ट्रिकको कुरा छ, यसरी चाहिँ लोडिङ गऱ्यो भने तपाईँ छ नि जान्ला बेर छैन। राजा किन गयो थाहा छ? त्यही पञ्चायतकालको मान्छे राखेको गएको। तपाईँले पनि यसो राखेको तपाईँ पनि जान्छ दाइ। बालेन शाहको राम्रो पनि भनेको छु मैले, केपी ओलीले गरेको राम्रो पनि भनेको छु, प्रचण्डले शेरबहादुरले गरेको राम्रो राम्रो भन्छ कि नराम्रो चिजलाई नराम्रो मैले भनेर गरिरहेको छु कि म उहाँहरूकै एक किसिमको चाहिँ एजेन्ट जस्तो भएको छ कि घचघचाउने।
हजुर।
त्यो उहाँको एजेन्ट होइन कि उहाँहरू कसले बनाएको त? 3 करोड नेपालीले बनाएको हो नि त। त्यो मध्ये म हो एकजना चाहिँ, म त डाउन टु अर्थ। उहाँहरूले ड्याङका ड्याङ लक लगाइदियो होइन।
ए
लक लगाउने काम चाहिँ नगर प्रहरीको होइन भन्छु म चाहिँ के, किन त्यो ट्राफिकको काम हो। ट्राफिकले जुन चाहिँ 1-1.5 वर्ष ट्रेन गराएर उनीहरूको कोर्स हुन्छ कि।
आदरणीय दर्शकवृन्द नमस्कार। टिभी टुडे टेलिभिजनको the Bimal so कार्यक्रममा हार्दिक स्वागत छ। म विमल श्रेष्ठ। यस कार्यक्रममा विभिन्न क्षेत्रका विभिन्न व्यक्तित्वहरूसँगको समय सान्दर्भिक कुराकानी गर्ने क्रममा आज वरिष्ठ द्वन्द्व निर्देशक राजेन्द्र खड्गी, त्यसपछि अर्को हाम्रो व्यवसायी दीपक खनालज्यू आउनुहोस्, उहाँलाई स्वागत गरौँ।
दीपक खनाल।
नमस्कार,
नमस्कार।
स्वागत छ दाइ, आराम हुनुहुन्छ?
हस्, धन्यवाद, म ठिक छु।
नमस्ते।
अनि राजेन्द्र दाइ, हजुर के छ, बालेन शाहसँग निकै अहिले चाहिँ लफडा देखिन्छ नि, के हो?
हजुर, होइन मैले चाहिँ जति पनि गरिरहेको छु नि बालेन शाह मात्र होइन कि, बालेन शाहको राम्रो पनि भनेको छु मैले, केपी ओलीले गरेको राम्रो पनि भनेको छु, प्रचण्डले शेरबहादुरले गरेको राम्रो राम्रो भन्छ कि नराम्रो चिजलाई नराम्रो मैले भनेर गरिरहेको छु कि म उहाँहरूकै एक किसिमको चाहिँ एजेन्ट जस्तो भएको छ कि घचघचाउने।
हजुर।
त्यो उहाँको एजेन्ट होइन कि उहाँहरू कसले बनाएको त? 3 करोड नेपालीले बनाएको हो नि त। त्यो मध्ये म हो एकजना चाहिँ, म त डाउन टु अर्थ भुइँ मान्छे हो।
बालेन शाहले तपाईँले भोट हाल्नु भएको थियो?
मेरो एरिया परेन, त्यसलाई किन भोट हाल्ने यार, म आफै भोट हाल्छु नि मेरो लागि, त्यसैलाई किन हाल्ने मैले? म त चनागिरीको हो, म घनश्याम गिरीलाई हाल्छु।
किन रिस उठ्यो बालेन शाहदेखि हजुरलाई?
होइन, त्यो पढे लेखेको मान्छे, विदेश गएको मान्छे सिस्टम नबुझिकन जे जे मलाई त्यो गर्ने, उसले 22-24 राज्य बनाउन आयो त। अब न ट्राफिक पनि भयो, प्रहरीसम्म ठिक थियो, अब उहाँहरूले ड्याङका ड्याङ लक लगाइदियो होइन।
ए
लक लगाउने काम चाहिँ नगर प्रहरीको होइन भन्छु म चाहिँ के, किन त्यो ट्राफिकको काम हो। ट्राफिकले जुन चाहिँ 1-1.5 वर्ष ट्रेन गराएर उनीहरूको कोर्स हुन्छ कि, हरियो चाहिँ बिल्ला लगाएर हरियो चाहिँ त्यो भाइ तिमीहरूले लगाएको हरियो छ नि कुन बेला फुस्किने ठेगाना हुँदैन, ट्राफिकको चाहिँ 20 वर्ष हुन्छ कि। अनि ढ्याङका ढ्याङ लगाउनु त, त्यो पनि स्याटरडेमा हामीहरू गेस्ट थियौँ कि त्यहाँ, हाम्रो चाहिँ यो झोसेमा चाहिँ हाम्रो त्यहाँ पूजा कार्यक्रम थियो कि, त्यहाँ चाहिँ ठुलो चाहिँ पर्व थियो त्यहाँ।
हजुर।
अनि उनीहरूले चाहिँ त्यो पनि आफ्टर 5 के, बालेनले त आफ्टर 5 पार्किङ गर्यो भनेर ग्रेट सेल्युटै गरे हो नि। अब बुद्धि बिग्रियो क्या भाइ तिम्रो? 6:30 बजे हामीलाई लग हान्ने यार, 6 बजे, ल 6 बजे। त्यो बेला मैले पोस्ट गरेको नि त।
ए
मैले भनेको एउटा बाहिर गएपछि एउटा सिस्टम हुन्छ नि त्यो, बाहिर त यहाँ पार्किङ जोन हो, यहाँ पे पार्किङ हो, यहाँ तिमीले यति टाइम राख्नुपर्छ, त्यो पनि सिस्टम छ त्यहाँ। 5-15 मिनट्स राख्नुपर्छ। हामी सुटिङ गर्दाखेरि त्यस्तो जोन खोज्छु कि जहाँ फेसिलिटी भएको, त्यो राखिदियो भए त मान्छेले त्यो पढ्थ्यो नि त। सबभन्दा ट्राफिक पनि धेरै गल्ती के छ भने त्यो उहाँहरूले पनि चाहिँ मेन ठाउँमा चाहिँ सचेत गराउनु पऱ्यो कि, लुकेर बसेर पैसा उठाउने काम गर्नु भएन कि। सबै नेपालीहरूको बहुत दुःखले कमाएको पैसा हुन्छ कि।
होइन, राजेन्द्रले यो कुरामा मैले अलिकति, मेरो साथी पनि, अब म पनि यहीँ बस्ने भएकोले महानगरपालिकाले बालेनले गर्न खोजेको कामहरू राम्रो पनि छन्। अघि राजेन्द्रले भने नि, अब उसको राम्रो काममा उसले सपोर्ट पनि गर्छ। अहिले ट्राफिकले अथवा कसैले पनि लक लगाइदियो भने, लक लगाउनु भनेको ट्राफिकले लगाउनु पनि गलत हो के। जस्तै म भन्छु, कहिले कहिले मानिसले बिरामी आमा बाउहरू हुन्छ, दौडेर आएर मेडिकलको अगाडि राखेर दौडेर हतारमा औषधि किन्न गएको हुन्छ, औषधि पसलबाट बाहिर आउने बेलामा लक लगाइदिया हुन्छ। अब औषधि लिएर हस्पिटल पुग्ने कि त्यो लक खोल्नलाई ट्राफिकको पछाडि 2 घन्टा अल्मलिने, मान्छे मरिसक्छ नि।
एकदम।
त्यस कारण यो लक लगाउने भनेको मानव अधिकारमाथि हनन भएको हो के। त्यसले गर्दाखेरि यी सबै कुराहरू वास्तवमा नेपाल सरकारको बालेनले नगरपालिकाको उसलाई चाहिँ उ गरिराखेको छ, तलब खुवाइरहेको छ नगरपालिकाको फन्डबाट त्यहाँ नगर प्रहरीहरूलाई, ट्राफिक प्रहरीहरूलाई नेपाल सरकारले गृह मन्त्रालयले तलब खुवाइराखेकै छ।
हजुर। बाहिरकै
त्यसको लागि चाहिँ जनताबाट चाहिँ पैसा उठाएर अप्ठ्यारोमा पारेर गर्ने होइन, जनचेतना जगाउने काम गर्ने नि बरु।
Correct correct correct.
त्यसमा लक लगाउने, लाइसेन्स लिए भनेर ऊ गरिदिने हो। दुर्घटना भयो भने हो, विदेशतिर हामी जाँदाखेरि बाटोमा ट्राफिकै देखिँदैन, दुर्घटना भएको 2 मिनटमा कहाँबाट निस्किन्छ निस्किन्छ।
2500ले है फेरि
तर त्यो किन त भन्दाखेरि त्यो हिसाबले कुनै दुर्घटना भयो, केही अप्ठ्यारो पर्यो, रेस्क्यु गर्नु पर्यो, केही गर्नु पर्यो भने पुलिस र ट्राफिकहरू बाटोमा देखिने, नत्र देखिन नपर्ने गरी जनमानसमा जनचेतनाहरू जगाउने कार्यक्रमहरूमा चाहिँ फोकस गर्नु पर्यो कि।
दुबईमा त कोही पुलिस हुँदैन।
अनि अमेरिकामै हुँदैन
ठिक छ। अब हजुरहरूको कुरा चाहिँ बालेन शाहको पनि, बालेन शाहलाई पनि, बालेन शाहको नगर प्रहरीले पनि व्यवहारिक हेर्नु पर्यो, ट्राफिक पुलिस पनि व्यवहारिक कुराहरू हेर्नु पर्यो।
हो, व्यवहारिकहरू हेर्नु पर्यो नि।
अझ होइन, सबभन्दा ठुलो कुरा चाहिँ मैले के सुनेँ भने हिजो हाँसिरहेको थियो त्यो असै होला कि बालेनको असै, त्यो 1 वर्ष हो कि 2 वर्ष हो थाहा छैन, त्यो बिला खुस्किन्छ नेपाल सरकारको त होइन त्यो, होइन त्यो त बालेनको स्पेसल हो, उसको हेन्सम्यान मेरो फाइटर भने जस्तै हो।
ए हजुर, संस्थाको हो,
मैले ट्राफिकले पनि समन्वय गरेर नगरपालिका दिनलाई चाहिँ उनीहरूलाई ट्रेन 1 वर्ष ट्रेन गराउनु पऱ्यो नि, होइन भने ट्राफिकमा जुन 1-1.5 वर्ष चाहिँ ट्रेन गरेको मान्छेहरू छ नि त, उनीहरूलाई हराउनु भएन।
समन्वय हो।
अनि माथिको निकायले जे भने उयो हुक्के बैठके तैँले जे गरेको भन्यो भने त यो यसो यसो चिजले 36 साल आएको हो किन भने त पुलिस फोर्सको ज्यादती भएकोले 36 साल, हामी 36 सालदेखि फाइट गरेको, हामी सँगै साथी सँगै मार्सल आर्टिस्ट, जबकि नेपालमा चाहिँ कराटे नखोलाखेरि हामी खेल्थ्यौँ, ब्ल्याक बेल्ट लेभल गरेको हामीहरू मान्छेले दुईजना सँगै हामी एउटै जोनबाट, हामी हेटौँडाबाट
भनेपछि तपाईँ दिपकको क्लासमेट,
हामी हेटौँडाबाट हामी दुवैजना,
आएको हो, त्यहीँ जन्मे हो।
तपाईँ जापानमा गर्नुभयो, उहाँले सिङ्गापुरमा गर्नुभयो ब्ल्याक बेल्ट होइन?
हजुर मैले चाहिँ ब्ल्याक हो
तपाईँ जापानमा गर्नुभयो, कसरी साथी
उहाँ चाहिँ होइन
त्यो बेलामा नेपालमा यसो छ, हामी हेटौँडाको एकै ठाउँबाट सँगै हुर्केको बढेको खेलेको, पछि खेल्दै जाँदाखेरि नेपालमा जब दर्ता भइसकेपछि म चाहिँ थानेश्वर राई मेरो गुरु, उहाँको सितोरियो करातीतिर लागेँ, उहाँ चाहिँ जगत गौचनको क्योकिसिनतिर लाग्नुभयो जापान।
जापानको?
अनि उहाँले दुइटै जापान हो, तर
दुइटै जापान हो।
ए जापानको
सिङ्गापुरमा हाम्रो चाहिँ सिङ्गापुरमा पनि जापान जाने सजिलो होस् भनेर सिङ्गापुरमा हुन्थ्यो। त्यो बेलामा नेपालमा ब्ल्याक बेल्ट हुँदैन थियो, अब अहिले जस्तो यहाँ जस्तो हुँदैन थियो, त्यो बाहिर जानु पर्थ्यो।
हो
अनि मैले 1985मा ब्ल्याक बेल्ट गरेँ फर्स्ट ह्यान्ड, 1987मा सिङ्गापुरबाट फेरि सेकेन्ड ह्यान्ड गरेँ, त्यहाँ हाम्रो वाङ भन्ने गुरु हुनुहुन्छ सिङ्गापुरमा, अनि गरेँ।
ब्ल्याक बेल्ट।
अनि हामी चाहिँ एउटै फिल्डबाट एउटै ठाउँबाट एउटै क्षेत्रबाट आएको, मकवानपुरको पानी खाएको मान्छे हो हामी, होइन?
हो,
ए धाराको पानी, एउटै धाराको पानी खानु।
त्यसले एउटा धाराको पानी खाएको
हाम्रो चाहिँ जापान जानुपर्छ कि त्यो बेला चाहिँ।
तपाईँ त रङ्गशालाको पनि प्रशिक्षक हो नि त।
हो। त्यो बेलामा मैले रङ्गशालामा आएर सिकाएँ, नारायणी अञ्चलको विभिन्न अञ्चलहरूमा चाहिँ म दौडेर सिकाउँथेँ। पछि म थानेश्वर मेरो गुरु कराते महासङ्घको अध्यक्ष हुँदाखेरि म उपाध्यक्ष पनि थिएँ कराते महासङ्घमा। त्यो बेलामा रङ्गशालामा सिकाएँ।
ए
मैले सिकाएको कति खेलाडीहरू अहिले चाहिँ अब सार्कमा, एसियनमा गोल्ड मेडलिस्टहरू कति पदक जितेकाहरू पनि छन्, होइन?
ए ए
त्यसले गर्दाखेरि अब पछि हामीले अब खेल जगत भन्दा पनि नेपालमा खेलको स्कोपले मात्रै मान्छेलाई खान नपुग्ने हुन्छ नि त। त्यही भएर म चाहिँ व्यापार व्यवसायतिर पनि अलिकति डाइभर्ट भएँ
तपाईँ त घर जग्गा रियल इस्टेट पनि व्यापक काम गर्नुहुन्छ।
हो। म चाहिँ अब म बिस्तारै मेरोमा खासै काम चाहिँ पछिबाट म रियल इस्टेटमा लागेँ। म रियल इस्टेटमा म घर जग्गा कारोबार गर्ने मेरो यशोदा डेभलपर्स प्रणाली भन्ने छ, जुनमा चाहिँ हामी चाहिँ जग्गाहरू ठुल्ठुलो जग्गाहरूलाई एक्वायर गरेर त्यसलाई एकट्ठा गरेर त्यसलाई प्लानिङ गरेर हामीले बेच्ने गर्ने गरिकन मेरो कम्पनी पनि छ।
बस
तर अब त्यो कम्पनीको अहिले नेपालमा घर जग्गा सबै प्रकारको मन्दीहरू पनि छ। त्यो सँगसँगै अब एउटा मात्रै व्यवसायमा भन्दा पनि मेरो अरू धेरै प्रकारकाहरू व्यवसायहरू छन्, जसको सिलसिलामा अहिले म तपाईँसँग यहाँ कुरा गर्न प्रस्तुत भएको छु। तपाईँले मलाई
किन पेन्डिङ भयो घर जग्गा, किन बिक्री भएन,
होइन नबिक्री भएको होइन, यो आर्थिक मन्दी हुनुको दुईवटा कारण,
यो आर्थिक मन्दीको रिजन चाहिँ के हुन्छ भने हरेक कुनै पनि देशमा जब पोलिटिकल चाहिँ ब्याकग्राउन्ड पोलिटिकल स्थिति हुँदैन नि, सबैमा असर पर्छ त्यो यसैको हो।
कारण के हो? कारण के हो?
राजनीतिक स्टेबिलिटी छैन नि, एउटै पार्टी छैन। सरकार आज राति सुतेर भोलि बिहान उठ्दा कुन चाहिँको सरकार आइसक्छ ठेगानै हुँदैन, होइन?
अर्को पोलिसी भइसकेको हुन्छ।
अनि यो आर्थिक मन्दी चाहिँ नेपालमा मात्रै होइन, संसारभरि नै अहिले आर्थिक मन्दी आइरहेको छ। विभिन्न ठाउँमा रसियामा वार भइरहेछ, कहिले इन्डियामा, कहिले कता भियतनाममा, यी विभिन्न प्रकारका वारहरूले गर्दाखेरि पनि त्यसको असर नेपालमा पर्छ। त्यसमाथि पनि हामी नेपाली भनेको त के भने ल्यान्डलक कन्ट्री हो, यहाँ समुद्र छैन, हामीले अरूसँग परनिर्भरता हुन्छ, इन्डियासँग चाइनासँग होइन, लेखेर हामीले परनिर्भर हुनुपर्ने अवस्था हुन्छ। त्यसले गर्दाखेरि आर्थिक मन्दी भनेको चाहिँ के हुन्छ भने नेपालमा एकैचोटि यो आर्थिक रूपले चाहिँ यो जुन यो स्रोत खुलाउनु पर्ने जुन ऊ गरिदियो नि, त्यसपछि मानिससँग पैसा छ तर स्रोत खुलाउन नसक्ने, ब्याङ्कले ऋण नदिने, घर जग्गा कारोबारलाई निरुत्साहित गर्ने। अब अहिले
कमिसन सबभन्दा ठुलो कमिसन 10 करोडको प्रोजेक्ट लिएर गयो भने 2 करोड बन्छ, 8 करोड खुवाउनुपर्छ, कसरी हुन्छ र दिपक?
ओ अनि फेरि म भन्छु अहिलेको केपी सरकारले राम्रो काम गरे होला नराम्रो काम गरे होला, राजनीतिक टिका टिप्पणीतिर म जान चाहन्न, तर म के भन्छु भने अहिलेको केपी सरकारले भर्खरै एउटा कुरा के महसुस गर्यो भने झन्डै 8-9 वर्ष पहिलादेखिबाट घर जग्गामा रोक लगाइएको थियो, त्यो कित्ता काट अहिले खोल्न लागेको छ, खोलिसकेको छ।
That's a problem. Yes, राम्रो कामलाई सेल्युट है।
त्यो चाहिँ चलायमान हुन्छ। जबसम्म घर जग्गाको कारोबारहरूमा चलायमान हुँदैन तबसम्ममा आर्थिक चलन हुँदैन, आर्थिक यो चाहिँ मुभमेन्ट राम्रो हुन सक्दैन। तर अहिले केपी सरकारको ओलीले एकदमै राम्रो काम गरेछ, यसलाई हामीले चाहिँ एप्रिसिएट गर्नुपर्छ। त्यसले गर्दा घर जग्गा चलायमान हुने बित्तिकै तपाईँको चाहिँ इँटा फ्याक्ट्री चल्छ, डन्डी फ्याक्ट्री चल्छ, सिमेन्ट फ्याक्ट्री चल्छ, लेबरहरूले काम पाउँछन्, इन्जिनियरहरूले काम पाउँछन्, होइन, विदेशी सामानहरू आयात हुन्छ।
होइन होइन, केपी ओलीले छ नि, होइन होइन,
बस बस ठिक हो।
मैले के भन्नु खोजेको भने केपी ओलीले राम्रो राम्रो काम गर्छ के, बेला बेलामा खुस्किन्छ मान्छेले के, त्यो खुस्किएपछि उहाँले 10वटा राम्रो गर्छ नि, एउटामा खुस्कियो भने अनि जान्छ कि, त्यो त्यहीमा ट्रोल भइरहेको हुन्छ होइन।
यस्तो हो, मानिसको स्वभाव,
भिजन त भएको हो नि, तर धेरै कमिसनमा गयो के यिनीहरू, नजानु रह्यो के, कमिसनमा गएर हुँदैन।
मानिसको स्वभावहरू कस्तो हुन्छ भने मानिसले पब्लिक भने के हो भने 10वटा तपाईँ राम्रो काम गर्नुहोस् त्यसलाई क्यालकुलेसन गर्दैन, एउटा नराम्रो खोट गर्नुहोस् त्यसलाई मात्रै हाइलाइट गर्छ, होइन।
हो,
यसको अर्थमा म ब्लाइन्डली केपी ओलीलाई अथवा यो सरकारको न सपोर्टर हो न विरोधी हो, होइन, म विरोधी पनि होइन, तर राम्रो काम हुनु पर्यो।
म पनि हो, राम्रो राम्रो गर्ने, नराम्रो नगर्ने।
पब्लिकले एउटा एक्सपेक्ट गरेर उनीहरूलाई चुनाव जिताएर पठाएको हो नि त, त्यसले गर्दा त्यो चाहिँ राम्रो काम हुनु पर्यो। राम्रो काम हुन नसकेको अवस्थाले अहिले राजाका कुराहरू आइरहेछन्, किन त भने जनतामा आतिश भएर हो नि त्यो, अत्यास भएर हो नि त, अरू विकल्प खोज्या हो।
रिसेन्टली अस्ति मैले काटेँ एउटा फेरि कुरा अस्ति भन्दा रिसेन्टली अहिले गाउँको सबैले कुटो कोदालो बाटो बनाइरहेको छ होइन।
हजुर हजुर भन्नु रिसेन्टली।
केपी ओलीलाई यो राम्रो होइन है तपाईँको यो कार्यकालमा चाहिँ रियलीमा अलि स्टार्ट कस्तो भयङ्कर भाइरल भइरहेको छ त्यो गाउँमा, त्यो वडा अध्यक्षदेखि सब साला खन्चुवै खन्चुवा परेछ। अनि गाउँलेहरू आफू एक घर एक धुरी एउटा मान्छे के सबैले बाटो बनाइरहेको छ। यो राम्रो भएन दाइ, प्लिज त्यो अलि टिकटकमा आइरहेको छ, तपाईँले फाइन्ड आउट गर्नु, तपाईँको साइबरहरू राखेर त्यो हेरेर त्यो ठाउँमा तपाईँले डेभलप गरिदिनु। घरमा खाएर यार होइन, फेरि केटा मात्र छैन, बुढीहरू केटीहरू सबै छ भने सेलुट के तिनीहरूलाई चाहिँ।
बाटो बनाउनु त ठिक हो नि त दाइ, बाटो बनाउनु विकासको कुराको कार्य।
अनि केपी ओलीलाई यत्रो चिज खोइ त, तपाईँ प्लिज त्यो फलो गरिदिनु होला त्यहाँ, राम्रो होइन। म त मैले राखेको छु मेरो फेसबुक स्ट्याटसमा हालेको छु कि यो राम्रो भएन भने कि साथी होइन। अब हामीले पनि अब यो बुढाहरूको कति कुरा गर्ने, हामी आफ्नो पोइन्टमा जाने हो क्या हो।
हो हो ठिक छ।
सबभन्दा ठुलो कुरा चाहिँ के भन्दाखेरि
अहिले हामी आज तपाईँसँग अलिकति एउटा
दाइ ठ्याक्कै भन्नु त, शेरबहादुर देउबा, प्रचण्ड होइन, अनि केपी ओली, कुन मनपर्छ तपाईँलाई ठ्याक्कै भन्नुहोस् त?
मलाई त सबै मनपर्छ है, तर मैले उनीहरूलाई लाइनको सन्देश दिएको।
तिनैजना मनपर्छ।
अहिले भौजोरो कुरा सुनेर चाहिँ नि मरेको बाघ भएछ कि, मरेको बाघ बोल्न नसकिने, मर्नु चाहिँ मरेको छैन होइन, अरू मर भइरहेछ कि, आफ्नो कमान्डै उहाँहरूले चाहिँ भौजोहरूको हातमा पारिदियो कि।
भोजहरू कुरा सुन्नु।
That's the wrong दाइ, त्यो नगर्नु। पहिला तपाईँ हो है, जहिले पनि आफैले आफैलाई म भन्छु कि अहिले हामी तिनजना छ नि, म पहिला मलाई माया गर्छु कि मै बाँचेन भनेको म माया कसरी बाँड्ने हो? पहिला केपी ओलीलाई बाँच्नु पऱ्यो, शेरबहादुरलाई बाँच्नु पऱ्यो, प्रचण्डलाई बाँच्नु पऱ्यो। बुढी भनेको अर्को आउँछ, म त दुईवटा तिनवटा छ भनेपछि तपाईँको यस्तो देश बिहार बुढीहरूसँग होस गर्नुहुन्छ।
होइन यस छ अब यो
ठिक छ दाइ। दाइ एउटा हजुरलाई के भन्छु भने हामी राजनीतिक कुराहरू गऱ्यौँ होइन, आफ्नै कुरा गरौँ न।
हजुर हो ठिक छ।
तपाईँ त मेडिकलको इक्विपमेन्टहरूमै हस्पिटलहरूमा सप्लाई गर्नुहुन्छ अरे, व्यापार व्यवसाय कस्तो छ?
यसो छ, वास्तवमा भन्नुहुन्छ भने म एउटा व्यवसायी हो होइन। व्यवसायको सिलसिलामा जस्तै मेरो रियल इस्टेट छ, घर जग्गा कारोबार छ होइन। म नेपाल घर जग्गा व्यवसाय सङ्घमा पनि म आबद्ध भएर काम गरिरहेको मान्छे हो।
हो,
त्यसले गर्दाखेरि दोस्रो कुरा चाहिँ के छ भने अब मेरो चाहिँ बयोदा मेडिकल टेक्नोलोजी भन्ने छ, जसले चाहिँ नेपाल सरकारको स्वास्थ्य मन्त्रालय अन्तर्गतका विभिन्न निकायहरूमा, हस्पिटलहरूमा ठुल्ठुला खाले इक्विपमेन्टहरू हस्पिटललाई चाहिने खाले सप्लाई गर्छौँ।
सप्लाई गर्नुहुन्छ
सप्लाई भनेको म विदेशी कम्पनीहरूको नेपालको एजेन्ट हुन्छु होइन।
चाइनाबाट।
मेरो चाइनामा पनि छ, तपाईँको इन्डियाको छ, चाइनाको छ, स्विडेनको छ, युकेको छ, लन्डनको होइन, अमेरिकन छ, क्यानेडियन छ। मेरो चाहिँ विभिन्न कम्पनीहरूको संसारभरिको राम्रा राम्रा प्रडक्टहरूको नेपालमा एजेन्सी छु र म चाहिँ टेन्डरहरू बिड गरेर बिक्री वितरण गर्ने पनि मेरो एउटा व्यवसाय छ। मैले धेरै प्रकृतिको व्यवसायहरू गर्नुको पछाडि एउटा कुरा के हो भने रोजगार पनि हो। किनभने मैले जति पनि काम गरेँ त्यसले रोजगार सिर्जना गर्छ नि त। केही न कोही मान्छेलाई त त्यसले चाहिँ रोजगारी दिइराखेको हुन्छ, मसँग इन्भल्भ भइरहेको हुन्छ, चलायमान हुन्छ, आर्थिक चलायमान हुन्छ त्यसले गर्दाखेरि होइन। त्यस्तै गरिकन मैले चाहिँ मेडिकल हजुर ओ मैले अघि नै तपाईँसँग अलिकति छस्स कुरा गर्दा मैले तपाईँलाई भनेको थिएँ, म आफै प्रश्न गर्नेवाला थिएँ।
चाइनिज एभी गाडी पनि हजुरको छ है? चाइनिज एभी गाडी पनि व्यापार गर्नुहुन्छ?
मैले अहिले चाइनाको स्काइवर्थ भन्ने कम्पनीको को र किटोन भन्ने कम्पनीको, यो दुईवटा कम्पनीको नेपालको म एजेन्सी छु। हाम्रो फर्मी भन्ने कम्पनीले गर्छ। अनि तपाईँको जस्तै अहिले यो बागमती प्रदेशको लागि र मधेस प्रदेशको लागि हामीले चाहिँ तपाईँको चाहिँ एउटा चाहिँ यो टाइम्स मोटर्स, टाइम्स बिजनेस भन्ने एउटा कम्पनीलाई हामीले अथोराइज डिलर पनि दिएका छौँ। त्यस्तै गरी अब हामी अर्को कोशी प्रदेश, लुम्बिनी प्रदेशहरूमा चाहिँ अरू डिलरहरू पनि खोज्ने क्रममा छौँ। म चाहिँ चाइनाबाट त्यो चाहिँ मेरो कमर्सियल सेगमेन्ट हो, जस्तै मिनी बस
ठिक छ, डिलरहरू खोज्नु भएको छ, कतिको लङ टर्म बन्छ यो चाहिँ होइन, लङ लास्टिङ हुन्छ यो चाहिँ इभी गाडीहरू?
के चाइनिज गाडीहरू होइन, इभी गाडीहरूमा लङ लास्टिङ हुन्छ, यो अफवाह मात्रै हो, किनभने अब आउने युग भनेको चाहिँ इलेक्ट्रिक नै हो।
तपाईँले युज गर्नु भएको छ कि छैन?
मैले चाहिँ आफूले चाहिँ अब त्यो बसै युज गरिरहेको छु, एउटा त मैले आफैले घरमा राखेर 7 सिटरवाला म घरमै प्रयोग गर्छु होइन।
ए ए
अर्को कुरा मैले प्रयोग गर्ने भनेको मैले त्यो प्राइभेट गाडीहरू चाहिँ इभीको चलाएको छैन, मैले इम्पोर्ट गर्ने पनि प्राइभेट गाडी होइन।
हजुर,
तपाईँको जस्तै माइक्रो बसको सट्टामा तपाईँको चलाउने खाले भयो होइन, जस्तै 7 सिटर हुन्छ, तपाईँको 11 सिटर हुन्छ, तपाईँको जस्तै सुमो गाडीहरू चल्छ नि त्यसको अल्टरनेटमा, किनभने
हो,
त्यो अग्रिम अब हामी जाँदैछौँ त्यसमा पनि
अनि अब तपाईँको चाहिँ कस्तो भने इभी गाडी भन्ने बित्तिकै के हुन्छ भने यसले पोल्युसन गर्दैन। अर्को कुरा नेपालमा प्रचुर मात्रामा चाहिँ तपाईँको चाहिँ यो हाइड्रो पावरको सम्भावना भएको देश हो। हाइड्रो पावरहरू दिनदिनै निर्माण भइरहेछन्, बिजुलीहरू आइरहेछ। भोलि निकालेको बिजुलीहरू विदेशीहरूले किन्दैन भने के गर्ने? त्यसकारण नेपालीहरू आत्मनिर्भर हुनको लागि यो इलेक्ट्रिक गाडीहरू लगायत इलेक्ट्रिक चुलाहरू, इलेक्ट्रिकका सामानहरू धेरै प्रयोग गर्नुपर्छ भनेर नेपाल सरकारले पनि बेला बेलामा उ गरिरहेछ। त्यति माने यो अवेरनेस चाहिँ ल्याउन सकेका छैन अझै पनि। तर अहिले भन्नाले लाज मात्र हुन्छ, अहिले जो झ्यापा झ्यापा लोड सेडिङ भइरहेछ।
हो।
अब यो लोड सेडिङ अहिलेको अवस्थामा नहुनु पर्ने नेपालमा। अब किनभने आजको 1-2 वर्ष पछाडि लोड सेडिङको नाम नेपालमा पनि हुन्थ्यो र
मैले काटेँ एकछिन केपी ओलीलाई, तपाईँले भाउजूको कुरा सुनेर त्यही पहिलाको मक्केको मान्छे राख्यो, it's okay, हामीलाई त्यसमा केही भन्नु छैन। त्यो हितेन्द्र के शाक्य हामीलाई कुनै पनि आओस्, राम्रो काम गर्ने कुलमानलाई हामीले किन सेल्युट गरेको होइन?
बस बस,
तपाईँले त्यसलाई लगाम लगाउनुहोस्, भाउजूको पछि नहिँड्नुहोस्। अब इभी गाडीको यहाँ मारामार आइरहेको छ, हामीले यो जहाँ पनि इलेक्ट्रिकको कुरा छ, यसरी चाहिँ लोडिङ गऱ्यो भने तपाईँ छ नि जानलाई बेर छैन। राजा किन गयो थाहा छ? त्यही पञ्चायतकालको मान्छे राखेको गएको। तपाईँले पनि यसो राखेको तपाईँ पनि जान्छ दाइ। अब लास्ट लास्टमा राम्रो काम गर्नु
अनि त्यस कारणले अब वास्तवमा एउटा आक्रोश हो नि, जस्तै अहिले राजेन्द्रले यो सबै कुरा भनिरहेछ नि, किन त भन्दाखेरि केपी ओलीसँग उसको न दुश्मनी छ न दोस्ती छ, राम्रो चिनजान छ, आउजाउ छ, सबै कुरा हो।
हो,
जसले देश चलाउँछ उसलाई सपोर्ट गर्ने हो।
हो त
सबै जनताले पनि के हेर्छ भने उनीहरूले पेटभरि खान पाओस्, राम्रोसँग सुत्न पाओस्, पढ्न पाओस्, बिरामी भएको बेलामा इलाज गर्न पाओस्।
हो।
त्यो भयो भने जनताहरूले के खोज्छ र? अरू केही पनि खोज्दैन। त्यसको अर्को त्यसको चाहिँ विकल्प त खोज्दै खोज्दैन नि, मान्छे आफै चुप लागिहाल्छ।
अनि आफ्नो धर्म चाहिँ मान्न पाओस्।
हो।
हामी हेलिकप्टर चढ्ने रहर छैन नेपालीहरूलाई, अनि चाडपर्व मान्ने रहर छ, परिवार खुसी भएको हेर्न चाहन्छु।
अब हाम्रो यत्रो 85% भन्दा 95% भन्दा बढी चाहिँ
दाइ एकछिन, हेलिकप्टर भन्नुभयो होइन, तपाईँको प्याराग्लाइडिङ होइन, दाइको प्रोग्राम छ नि अहिले
हजुर
ओहो
हो, यो
प्रसिद्ध के अरे
यो अहिले हामीले मैले अहिले हामी यही विषयमा हाम्रो म चाहिँ यो प्याराग्लाइडिङ चाहिँ यो नेपालमा प्याराग्लाइडिङ भन्ने बित्तिकै पोखरा भन्ने मानिसको मानस पटलमा आउँछ होइन,
प्याराग्लाइडिङ हाम्रो हो।
ओ पोखरा भनेपछि अनि काठमाडौँमा पनि प्याराग्लाइडिङ
पोखरा भन्छ। तर अब काठमाडौँमा चन्द्रगिरीको छेउमा हाम्रो अर्को एउटा हिल छ, चन्द्रगिरी हिलै भन्छ त्यसलाई, चितलाङ नगर यो थाहा नगरपालिका अन्तर्गत पर्छ त्यो डाँडा चाहिँ।
थाहा नगरपालिका अन्तर्गत यो काठमाडौँमै पऱ्यो नि यो त,
त्यहाँबाट हामी यहाँबाट आधा घन्टामा काठमाडौँ भ्यालीभित्र पऱ्यो, तर थाहा नगरपालिकामा पऱ्यो, भ्याली टाउन भ्यालीमै पऱ्यो। हामी झन्डै आधा घन्टामा हामी त्यहाँ पुग्न सक्छौँ। त्यहाँ हामीले चन्द्रगिरीकोबाट हिलबाट हाम फाल्ने गरिकन र चितलाङमा गएर ल्यान्ड गर्ने गरिकन हामीले एउटा प्याराग्लाइडिङ सुरु गरेका छौँ है।
सुरु गरेको छ
त्यो प्याराग्लाइडिङ काठमाडौँको पहिलो हो होइन।
पहिलो
नेपाल सरकारको विभिन्न निकायहरूबाट हामीले यसरी स्वीकृति लिएर नेपाल सरकारको यो पर्यटन मन्त्रालय क्यानबाटदेखि लिएर यी सबै कुराहरूमा संस्थाहरूमा आबद्ध भएर त्यसको नियमसङ्गत कसरी उडाउने के गर्ने भनेर कानुनसङ्गत हामीले उडाइरहेछौँ। त्यसको अहिले भर्खरै पनि हामीले चाहिँ यो प्याराग्लाइडिङको पनि एउटा साथी पनि हो, एउटा पपुलर फिगर पनि हो, मेरो साथी पनि हो। प्याराग्लाइडिङ यो बाबुज एडभेन्चरको चाहिँ राजेन्द्रलाई चाहिँ ब्रान्ड एम्बेसडर हामीले चाहिँ नियुक्ति गरेका
एम्बेसडर पनि हो,
Thank you thank you
ambassador पनि हो।
छौँ होइन।
वाह
त्यस कारण त्यो अब ब्रान्ड एम्बेसडर बनाएको छ।
thank you. होइन, यो म साहसी कामै गर्ने, ऊ पनि साहसी गर्छ। हामीहरू स्पोर्ट्सबाट आएको भएर साहसी हो, तर यो एडभेन्चर हो, रमाइलो गर्ने, फुल सेफ्टी छ यसमा।
हो
राधा, यस्तो साहसिक काम मात्रै प्रायः जसो गर्नुहुन्छ तपाईँ, हात बाँध्नु भएको छ फेरि हान्नुहुन्छ, तपाईँ ढाल साँच्चै ढालेको हो?
ए म हो उयो यहाँ छ मेरो साथीहरू, यहीँ छ।
साँच्ची हानेकै हो?
ओहो हेटौँडामा कस्तो हुन्थ्यो भने अब उसको त व्यावसायिक हिसाबले पनि अब राँगाको मासुहरू बेच्ने उसको पसल हेटौँडा पुरानो एकदम उसको बुवा बाजेबाट गइरहेको हो नि त।
ढालेकै हो,
अनि उसको त्यो काम हो त होइन, तर उसले के भने मेरो पावर कति हुन्छ भनेर हेराउने क्रममा चाहिँ चेक गर्ने क्रममा चाहिँ उसले चाहिँ गर्थ्यो।
चेक गरेर
सधैँ त होइन, अब दिनदिनै त्यो गर्ने त उसले पनि कहाँ हो र, व्यवसाय त ऊ त होइन, पेसावर त होइन, होइन त्यो उसले चाहिँ
मैले गर भनेको हो, गर भनेको होइन। त्यो practice because of martial arts के कराटे है, एकदम सेल्युट जापान देशलाई होइन, जसले कराटे डेभलप गर्यो, एकदम मुरी मुरी धन्यवाद जापान देशलाई।
ठिक छ। हामी यो प्याराग्लाइडिङको चाहिँ लन्च हुँदैछ भोलि पर्सितिर, यसको बारेमा थोरै भन्नुहोस् न।
हजुर होइन, लन्च त अस्ति वैशाख 1 गतेबाट
भइसक्यो
भइसक्यो।
हामीले अफिसियल्ली लन्च गरिसक्यौँ, अहिले पनि एभ्रिडे उडिरहेछ।
गरिसक्यो, अहिले चाहिँ के हो?
हामी पर्सि आइतबार चाहिँ के गर्दैछौँ,
म भन्छु है, आइतबार चाहिँ मैले चाहिँ यो के हामी प्लान गरेर जब ब्रान्ड एम्बेसडरको कुरा भयो त्यसपछि मैले के भने अहिलेको सामाजिक सञ्जाल हो यो ग्रेट होइन, यो टेलिभिजनहरू, यो सबै पोडकास्टहरू सबै चाहिँ अनलाइनको उयोहरूलाई, अनि मैले हामी दुईजना प्लान गरेँ, किन ऊ पनि एक्टर हो, फेरि फिल्ममा खेलिसकेको मान्छे, फिल्म बनाइसकेको मान्छे हो।
ल ठ्याक्क भन्नु। हो बस,
मैले एक दुईवटा फिल्महरूमा यसो सकले हजुर
यो त कलाकार आउने ठाउँ हो फेरि यहाँ होइन, जसो कलाकार मात्रै हो यहाँ।
हामी दुईजना बिलोङ फ्रम हेटौँडा है, हामी दुईजनै बिलोङ फ्रम हेटौँडा मकवानपुर, अलिअलि थिसिस पनि छ हामीहरू होइन।
ए
तर ऊ विदेशमा गयो, म स्पोर्ट्समा र म फिल्म लाइनमा गएँ होइन। त्यहाँ चाहिँ मैले 5जना हिरो, 5जना हिरोइन, 5जना भिलेन। म चाहिँ अब किन ब्रान्ड एम्बेसडर भएपछि कसरी
किन हिरोइ छान्नुभयो, किन हिरोइनै छान्नुभयो, किन भिलेनै छान्नुभयो, किन कलाकार छान्नुभयो?
त्यो हामी जनतालाई सेवा गर्ने मान्छे हो नि त, कलाकार भनेको हो।
यस्तो छ, कलाकार भनेको पब्लिक फिगर हुन्छ र हामीले खोज्ने माइलेज पनि हो। र अर्को कुरा के भने कलाकारहरूले प्याराग्लाइडिङ गर्दा डराउनु पर्छ कि पर्दैन?
पाँचजना हिरोहरू को को ठ्याक्क भन्नु त, को को पाँचजना हिरोहरू?
शिवदाई अनि धीरेन साके, अहिलेको फेस हो यो, रमेश ढुङ्गाना, दिलीप रायमाझी, दिवराज गिरी होइन, यो मेन 5।
शिवश्रेष्ठ, धीरेन साकी, रमेश ढुङ्गा, दिलीप रायमाझी, युवराज गिरी,
र अब सम्भवतः अब आज हाम्रो
अनि भिलेनमा
भिलेनमा चाहिँ सुनिल थापा बाहिर छ, मुकुन्द थापा, दिनेश डिसी, रायना खड्गी, सम्राट सापकोटा।
सुनिल थापा बाहिर, मुकुन्द थापा।
अहिलेको लागि चाहिँ हाम्रो यो स्टेप बाई स्टेप फेस छ होइन।
ठ्याक्कै हिरोइनको नाम लिनु त।
हिरोइन चाहिँ करिश्मा, हिजो पनि थियो, अनि रेखा सेकेन्ड सेमिस्टरमा हान्छ, अनि हाम्रो रेजिना उप्रेती एक्सन नायिका होइन।
ए एक्सन नायिका,
रेखा र ऊ सेम सेम एक्सन नायिका हो। रेखाको अहिले चाहिँ एउटा चाहिँ कार्यक्रममा चाहिँ पैसा लिएर एउटा अनेस्टली चाहिँ 1 मन्थलाई चाहिँ एग्रिमेन्ट गरेर नाटक गरिरहेछ होइन।
बस
40-50 थिएटरमा चल्ने, अहिले एउटा थिएटरमा चाहिँ एक्टिङ गरिरहेको छ, यो पनि राम्रो हो।
ओके,
त्यहीँबाट हामी थिएटरबाटै आएको मान्छे हौँ।
बस हजुर।
अनि यो बाहेक चाहिँ मैले चाहिँ यो नेसनल च्यानल छ टिभी टूलाई रिक्वेस्ट गरेँ तपाईँलाई होइन, प्रिजमालाई गरेँ होइन, त्यसपछि आएर एभरेस्टलाई गरेँ होइन, अनि त्यसपछि आएर चाहिँ अर्को कुन च्यानल छ जो 4-5वटा नेसनल
ए
हाम्रो ऋषिको पनि च्यानल प्राइम टेलिभिजन भयो।
च्यानल र ऋषिजीको जो प्राइम टेलिभिजनमा गरेँ।
ठिक छ,
अनि त्यो बाहेक चाहिँ मैले हजुरहरूलाई सबैलाई गुहारेर ल ल हामी 15जनाको टोली छ, त्यो टोली चाहिँ स्पेसल रिक्वेस्ट गरेर अब हामी आइतबार यहाँबाट निस्किने 10 बजे,
आइतबार गएर हामी यहाँबाट गएर जुन मैले आयात गरेको जुन इबी गाडी छ नि, त्यही गाडीमै हामी 2-4वटा
हजुर हजुर,
त्यो पनि प्रमोसन गर्नुपर्छ है त्यही दिन।
4-6वटा गाडी होइन, त्यो इबी गाडीमै हामी सबै कलाकारहरूलाई लिएर जान्छौँ।
हामीले चाहिँ
बस हजुर।
अनि त्यहाँ लिएर गएर हामी प्याराग्लाइडिङ गराउँछौँ।
पहिला खाना खुवाउँछौँ हामी।
अनि त्यसपछि चितलाङमा गएर हामी चितलाङ रिसोर्टमा हामीले चाहिँ हामीसँग एसोसिएट हो चितलाङ रिसोर्ट हाम्रो हजुर भइसकेको छ।
बुक भइसकेको छ, बुक भइसक्यो
अनि तपाईँको हाम्रो चन्द्रगिरीबाट उडेको जुन प्याराग्लाइडिङ छ त्यो चाहिँ चितलाङमै गएर ल्यान्ड हुने हो पछि।
हजुर। ए
अनि त्यो चितलाङ रिसोर्टमा
अनि अहिले एउटा क्लियर गर्छु है, सबै कलाकारले इच्छा भएकोले गर्ने है, not force. जसले प्याराग्लाइडिङ गर्ने इच्छा छ होइन, म त गरिहाल्छु,
हो
मुटु दह्रो हुनु पऱ्यो, मुटु दह्रो हुने
हो होइन, यसो छ,
होइन परेन बच्चाहरू पनि खेल्छ यो।
हो।
हेर्नुहोस् म त्यसमा अलिकति
बच्चामा खेल्छ,
अलग गर्ने
प्रकाश पारिदिन्छु है यो विषयमा। मुटु दह्रो भनेपछि मैले के देखेँ भने म विदेशतिर त धेरै गइरहने आउजाउ गरिरहन्छु नि होइन। म त्यो विदेशमा जाँदाखेरि मैले जहिले पनि के हेर्छु भने विदेशीहरूले आफ्नो बच्चाहरूलाई सानो 1 वर्षको बच्चालाई स्विमिङ पुलमा लिएर गएर 1 वर्ष राम्रोसँग बोल्न जाने आउन, हातखुट्टा चलाउन जाने आउँदैन, 1 वर्ष 2 वर्षको बच्चालाई स्विमिङ पुलमा लिएर गएर फालिदिन्छ।
हो हो,
अनि त्यो के गर्छ भने आफू बच्नको लागि त्यसले पौडिन थाल्छ कि
पौडिन थाल्छ, बचाउँछ, आफै बचाउँछ हो।
कोसिस गर्छ। भनेपछि त्यो सानै बच्चादेखि भएकोले त्यसले जहिले पनि त्यो यस्तो खाले यो एडभेन्चरहरूबाट कहिले पनि डराउँदैन है। अब माथिबाट हाम फाल्न लगाइदिन्छ, के गरिदिन्छ, प्याराग्लाइडिङ गराइदिन्छ। अब हामीको कन्सेप्टमा के छ भने एडभेन्चर भन्ने बित्तिकै अलिकति साहसिक काम गर्नु पर्यो भने ए बाबु नगर नगर, तिमी गर्नु हुँदैन, डराउँछ, मरेला, मायाले बढी धेरै
माया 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 बेसी भयो
यो त साहसीको कुरा गर्नुभयो होइन, सगरमाथाबाट चाहिँ, सगरमाथा चुचुरोबाट चाहिँ तपाईँ
रोक्दाखेरि। हजुर म तपाईँलाई आउँदैछु, म होइन, म तपाईँलाई आउँदैछु यो विषय अघि मैले तपाईँलाई त्यहाँ उ गरेको थिएँ। मेरो पार्टनर जो फाउन्डर हुनुहुन्छ सानो बाबु सुनवार, मैले यहाँ हाम्रो ब्रोसरमा छ, सानो बाबु सुनवार भने यस्तो साहसिक मान्छे हो।
सानो बाबु
उहाँले चाहिँ वर्ल्ड रेकर्ड राख्नु भएको छ, गिनिज बुक अफ वर्ल्ड रेकर्डमा 7वटा यो तपाईँको चाहिँ साहसिक काम गरेर उहाँले चाहिँ यो कीर्तिमानी सगरमाथा चुचुरोबाट उहाँ गएर सगरमाथासम्म हिँडेर जानुभयो।
सगरमाथा चुचुरोबाट
लाक्पा शेर्पा र उहाँ दुईजना।
हिँडेर जानुभयो, लाक्पा शेर्पा आउनुभयो,
लाक्पा शेर्पा किन चाहियो भने उहाँ सगरमाथा चढ्न त उहाँलाई त लाक्पा शेर्पा त अब हिमचितुवाको रूपमा होइन,
शेर्पा चाहियो
स्टार,
अनि उहाँसँग गइसकेर उहाँलाई लाक्पा शेर्पालाई आफ्नो काखमा राखेर उहाँले प्याराग्लाइडिङबाट हाम फालेर उहाँ चाहिँ त्यो सगरमाथाको पानी जुन जुन नदीहरू हुँदै बग्दै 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 गएर समुद्रमा मिल्या छ, त्यही त्यही बाटोलाई पछ्याउँदै कहीँ उड्ने कहीँ चाहिँ ऱ्याफ्टिङ गर्ने गर्दै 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 आएर उहाँ पहिला तल आएर चाहिँ बेस क्याम्पमा आएर चाहिँ ल्यान्ड गर्नुभयो।
राखेर, हजुर हजुर ल्यान्ड गर्नुभयो।
त्यसपछि फेरि उड्नुभयो, तल आउनुभयो, फेरि उड्नुभयो, कहीँ चाहिँ पानी भएको ठाउँमा ऱ्याफ्टिङ गर्नुभयो, नभएको ठाउँमा। तर उहाँको युट्युबमा हेऱ्यो भने सानो बाबु सुनवार भनेर सबैजनाले लुकाएर लुक्ने कुरा होइन, देखिहालिन्छ, भिडियो देखिन्छ, उहाँको कीर्तिमानीहरू देखिन्छ होइन।
ग्रेट पर्सन क्या, ग्रेट म्यान कि
त्यो लगायत उहाँले साउथ अफ्रिकादेखि लिएर ठाउँमादेखि लिएर अब उहाँ चाहिँ सानो बाबु सुनवार भने नेपालको मात्रै होइन, उहाँ चाहिँ कतारको राजाको पनि इन्स्ट्रक्टर हो यो प्याराग्लाइडिङको, अल्थानी भन्ने कतारको राजा, दुबईको सेखको। उहाँ चाहिँ कस्तो भने उहाँलाई नेपाली सरकारले, नेपालको खेलकुद जगतले या नेपाली मान्छेहरूले चिन्न सकेन हिरा भनेर, तर उहाँ चाहिँ संसारको 40वटा देशमा रेड कार्पेट राख्छ। मलाई यतिसम्म थाहा छ उहाँलाई अमेरिकन एम्बेसडरले बोलाएर त नेपालमा नबस, तेरो परिवारलाई नै अमेरिकन एम्बेसी अमेरिकाको त के अरे ऊ दिन्छु, पासपोर्ट दिन्छु, न अमेरिकामा गएर बस, तँ जस्तो क्यापेबल मान्छे भनेर भन्दा उहाँले नाइ भन्नुभयो, जानु भएन।
हजुर
भने मतलब कस्तो भने संसारले उहाँलाई रेड कार्पेट बिछाउँछ, नेपालीले चिन्दैन
नेपाल यस्तै हो,
चिन्दैन
होइन। यस्तो देश हो, सतीले सरापेको देश भन्छ नि।
सतीले सरापेको देश हो,
त्यस कारण यो प्याराग्लाइडिङको पनि फाउन्डर चाहिँ उहाँ हो वास्तवमा।
उहाँ हो,
म चाहिँ त्यसको म्यानेजिङ डाइरेक्टर हो, म चाहिँ काठमाडौँ सेक्टरको मात्रै हुन्छु। उहाँको चाहिँ पाल्पा, उहाँको चाहिँ यो के अरे तपाईँको होइन नेपाल अधिराज्य भन्दा पनि उहाँको चाहिँ एउटा स्कुल छ, प्याराग्लाइडिङ स्कुल छ स्याङ्जामा।
उहाँ चाहिँ नेपाल अधिराज्यभरि हेर्नुहुन्छ। ए बस स्याङ्जामा।
त्यहाँ चाहिँ प्याराग्लाइडिङ सिक्नको लागि नेपालीहरू मात्रै होइन विदेशीहरू पनि आउँछन्। त्यहाँ आएर उहाँको आवासीय बसेर प्याराग्लाइडिङ सिक्छन्। अनि सिकिसकेपछि तपाईँको चाहिँ उहाँहरूले चाहिँ उहाँकोबाट लाइसेन्स लिइसकेपछि संसारको 40वटा देशमा उहाँहरूले चाहिँ त्यो प्याराग्लाइडिङ गर्न पाउनु छ।
प्याराग्लाइडिङ गर्न भयो।
ठिक दाइ, यो याकु सिरप भुइँ स्याउ हजुरको व्यापार छ, के हो दाइ यो खास?
हजुर, हो यो याकुन सिरप भने चाहिँ के हो भन्नुहुन्छ भने यो एक प्रकारको भुइँस्या हो, जमिन मुनि फल्ने, तपाईँको चाहिँ आलु, पिँडालु, सक्खरखण्डाहरू जस्तै जमिन मुनि फल्ने स्याउ हो,
कन्दमूलै भनौँ न,
कन्नमूल यो जडीबुटी हो।
कन्दमूल हो। हो यो चाहिँ एकदम जडीबुटीयुक्त हुन्छ। यसमा धेरैवटा चाहिँ यो जडीबुटीयुक्त भएको फल भएकोले यसले स्वास्थ्यलाई राम्रो गर्छ, इम्युनिटी पावरहरू बढाउँछ। विशेष गरिकन यो खाँदाखेरि सुगर प्रेसरको रोगीहरूलाई चाहिँ यसले इम्युनिटी पावर बढाएर यसले एकदम धेरै फुर्ती बनाउँछ, शरीरमा स्फूर्ति लिएर आउँछ। यो राम्रो, यसलाई सप्लिमेन्टको रूपमा पनि यसलाई खाने गर्दछन्। पहिला पहिला हामीले यो चाहिँ सिक्किमबाट चाहिँ इम्पोर्ट गरेर बेच्थ्यौँ र योचोटिबाट हामीले चाहिँ नेपालमै उत्पादन गरेर र नेपालकै कृषकहरूलाई यसको बिउहरू बाँडिसकेका छौँ। यो आउने सिजनबाट अब हामीले नेपालमै यसको उद्योगहरू स्थापना गर्ने प्रक्रिया सुरु भइसकेको छ।
हजुर हजुर
यो चाहिँ अब हामीले नेपालमै उत्पादन गरेर नेपालीहरूलाई पनि बेच्ने र एक्सपोर्ट पनि गर्ने कार्यक्रम।
कहाँ पाइन्छ दाइ यो?
यो चाहिँ पाउने भन्दा पनि यसको एउटा सर्टेन एउटा एरिया हुन्छ, कति हजार मिटरमा फल्ने भन्ने, त्यसको लागि राम्रो उन्नत जातको, जस्तै यतापट्टि तपाईँको चाहिँ रसुवा भयो, त्यसपछि तपाईँको नुवाकोट भयो, सिन्धुपाल्चोक भयो, काभ्रे भयो,
ए
हेटौँडा पनि हुन्छ है त्यो सिङमान्ज्याङतिर,
हेटौँडामा सिङमन्ज्याङ एरियामा हुनसक्छ गऱ्यो भने, तर अहिलेसम्म हामीले हेटौँडामा गरेका छैनौँ।
ए सिंह बस बस
बिउहरू वितरण गरेर यो अर्को 4-5वटा जिल्लामा चाहिँ हामीले कृषकहरूलाई बिउ वितरण गरिसकेका छौँ। उनीहरूले बिउ उत्पादन गरिसकेपछि अनि त्यो हामीले नै बाइब्याक गर्छौँ, किनिदिन्छौँ, त्यो पनि गरिदिन्छौँ।
जोमसोममा हुन्छ, जोमसोममा राम्रो, त्यो चाहिँ राम्रो।
कृषकहरूले काम पनि पाउने भयो, नगदे बाली भयो नि त यो त।
बस बस
त्यसले गर्दाखेरि त्यसलाई लिएर आएर हामी चाहिँ फेरि त्यसलाई सिरपको रूपमा बनाएर हामी बजारमा निकाल्छौँ। अहिलेसम्म हामीले चाहिँ सिक्किमबाट इन्डियाबाट झिकाइरहेको थियौँ। अब चाहिँ हामीले चाहिँ यो चाहिँ पेरुबाट, सिक्किमबाट, अफ्रिकन कन्ट्रीबाट, पेरुतिरबाट ल्याउनुपर्छ। त्यहाँबाट किन लिएर आउने? हाम्रै यहाँको कृषकहरू चाहिँ लाभान्वित होस्, अलिकति धेरै काम गरोस्, अनि नेपालीहरूले स्वदेशी उद्योगमा यहीँ बन्यो भने सस्तो पनि हुने भयो, नेपाली जडीबुटी सस्तो पनि हुने भयो खाने मान्छेहरूलाई, प्रयोगकर्ताहरूलाई।
नेपाली उत्पादन, नेपाली जडीबुटी।
नेपाल गभर्मेन्टले फुल सपोर्ट गर्नुपर्छ है यस्तो कुरामा चाहिँ।
त्यसले गर्दाखेरि यस्तो यस्तो कुराहरूमा चाहिँ अब हामी लागिरहेछौँ। जस्तो अब मैले गर्ने कामहरूमध्ये एउटा अब यो याकुन सिरपको काम पनि अहिले ट्रेडिङको रूपमा भइरहेछ।
हजुर
त्यस्तै गरिकन तपाईँको चाहिँ अब मेडिकल इक्विपमेन्टको कामहरू भयो। र अहिले एकदम हामीले एकदम फोकस गर्नुपर्ने काठमाडौँभित्र भने कस्तो भने लगभग 60-65 लाख रुपियाँ रेकर्डेड हाम्रो चाहिँ काठमाडौँ भ्यालीभित्र जनसङ्ख्या छ। त्यसमध्ये यङहरू र बच्चा स्कुल पढ्ने, कलेज पढ्नेहरू पनि हेऱ्यो भने 40 लाखको 35 लाखको हाराहारीमा चाहिँ हामी चाहिँ पाउँछौँ।
हजुर
त्यति मात्रै भएर काठमाडौँ भनेको त संसारभरिबाट पर्यटकहरू पनि आउँछन्, इन्डियाबाट पनि आउँछन्, विदेशहरूबाट पनि आउँछन्।
आउँछ बस
त्यसले गर्दाखेरि हामीले इन्डियन भारतीय पर्यटकहरूदेखि लिएर पर्यटन प्रवर्धन गर्ने काम पनि हो यो एक प्रकारले।
यस।
यो के भने यो एडभेन्चर भनेको अब तपाईँको कतै राफ्टिङ हुन्छ, पोखरामा पनि छ, पोखरामा गर्नु हुँदैन भने होइन, त्यहाँ पनि धेरै मान्छेहरूले रोजगार पाइरहेछ, राम्रो गरिरहेछन्।
हो
हामी पोखरा जाँदा पोखरा पनि गर्नुपर्छ। त्यहाँ हामीले यसको अर्थमा पोखरामा नगर्नुहोस् काठमाडौँमा मात्रै गर्नुहोस् भने होइन, सबैले गर्न आयो भने त हामीले प्याराग्लाइडिङ गराउनै सक्दैनौँ नेपालमा, काठमाडौँमा त होइन।
गराउनु सक्नु। ठिक दाइ, समयको अन्त्यमा छौँ।
हजुर,
राजेन्द्र दाइ, पर्सि प्याराग्लाइडिङको बारेमा कलाकार साथीहरूलाई हजुर के भन्नुहुन्छ भन्नुहोस् त?
ए होइन, अब सबैले मेरो कुरा सुनिएको छ, किन भन्दाखेरि प्राय प्राय कलाकारहरू होइन, अहिले पनि अहिले रिसेन्टली भर्खर मैले गरेँ सामग्रीको पनि मेरो विन हर्स स्ट्याबल पनि छ, घोडाको सिक्नु पऱ्यो भने चाहिँ हरियाली बस्तीमा त्यहाँ छ मेरो, हाम्रो एउटा टिम अर्गनाइजरको छ त्यहाँ, म चाहिँ इन्स्ट्रक्टरै हो त्यहाँको चाहिँ।
बस बस समयको अन्त्यमा छौँ हजुर। ए हजुर,
सबै कलाकारले मेरो कुरा मानिएको छ, किन भन्दा राजेन्द्र खड्गी चाहिँ गुरु पनि भयो, यात्रा पनि हो, तर फ्यामिली पनि हो।
गुरु हो नि त। ए
त्यो भएकोले सबैले मानेको, सबैलाई ग्रेट सेल्युट। आइतबार चाहिँ हामीले चाहिँ यो 5जना हिरो, 5जना हिरोइन, 5जना भिलेन, 15वटा हाम्रो च्यानल अहिले जुन साइबर छ त्यो लिएर हामी चाहिँ आइतबार 10 बजे यहाँबाट जान्छौँ।
बस
खाना खाएपछि फ्लाइङ गर्ने। अघि कतिवटा हाम्रो एमडी हाम्रो दिपक खनालजीले भन्नुभयो मेरो साथीले, अनि नाइट क्याम्प
अनि हामी राति त्यहीँ नै बस्छौँ,
त्यही बस्छ one night stay.
गर्छौँ, one night Camp गर्छौँ।
One night stay.
त्यहाँ पनि सबै हामी, तपाईँ पनि अब हामी सबै यो फ्यामिलीहरूकै एउटा बिहानको 8-9 बजे ब्रेकफास्ट खाएर हामी इन्द्र सरोवर त्यो पनि एक्सप्लोर गर्छौँ होइन, किन हामीले एक त मकवानपुरै भइहाल्यो, त्यो गरिसकेपछि खानासाना खाएर ब्याग हुने हो।
बस हो
अनि म एउटा कुरा
अनि स्पेसल मैले
बस बस भन्नु
बढिदिइहालौँ फेरि, हामीले अहिले भन्दाखेरि जस्तै अब 15वटा च्यानलहरू टिभीहरू आउला, अरू पनि टिभीहरू मिडियाहरू त छ होइन,
दर्शकको लागि भन्नुहोस् है, दर्शकलाई भन्नुहोस् है।
होइन उहाँहरूलाई सेकेन्ड टाइममा छ
होइन छ। अनि अर्को कुरा फेरि तपाईँको चाहिँ अब 5जना हिरोइनहरू, 5जना हिरो मात्रै, 5जना द्वन्द्व उयोहरू किन स्टेप हामी सबैलाई यो इन्ट्रोड्युसन गराउन खोजिरहेछौँ कि यो के हो त भनेर।
होइन, स्टेप बाई स्टेप छ। अब यो फर्स्टमा चाहिँ यो गरेँ शिव दाई, म भन्छु है एकछिन को को भन्ला उहाँले त्योभन्दा अगाडि भनिदिन्छु, शिव दाई, भुवन दाई
अब पछि अरूलाई छुट्याएको होइन फेरि।
हजुर
होइन, रमित ढुङ्गाना, धीरेन साके, दिवराज गिरी अनि दिलबर रामे, 6जनै छ अब त। अनि अर्को स्पेसल मैले तिमीलाई नभनेको नि एउटा ल्याएको छु, अमिर रोङ, अहिले तामाङ फिल्मको सुपर डुपर हिरो हो त्यो चाहिँ।
अनि हाम्रो छ नि, हाम्रो महिला रेस्लर छ नि, के अरे
भगवती कार्की पनि छ।
भगवती कार्की
अनि हाम्रो अर्को चाहिँ रजनी,
रजनी।
रजनी, हस् त कार्यक्रममा आउनुभयो
अब हिरोइन बाइक है, हिरोइन बाइकको यो चाहिँ
हजुर
टिभी टुडे लगायत म विमल श्रेष्ठको तर्फबाट हजुरलाई धेरै धेरै धन्यवाद र पर्सिको कार्यक्रम सफल रहोस्
हजुर हजुर हजुर,
सफल गर्नै पर्दैन कहाँ हुने यो
मेरो शुभकामना।
हस् धन्यवाद।
सबै। अनि यो सबभन्दा ठुलो कुरा चाहिँ नेपाल सरकारलाई पनि पैसा आउने चिज हो, हामीले पर्यटन होइन त्यसको लागि गरेको छ।
होइन, डेफिनेटली नि, हामी त के गर्छौँ भने हामी भ्याट तिर्छौँ होइन। अब फेरि हामीले कस्तो छ भने तपाईँलाई एउटा अन्तिममा मैले तपाईँले त सोध्न बिर्सिनु भयो होला या छुट्याएको हुनसक्छ, हामी अलिकति अगाडि चाहिँ राजनीतिक कुरामा अलिकति अल्मलियौँ जस्तो लाग्यो। त्यस कारण जस्तै हामीले नेपालीलाई 7,500 रुपियाँमा उडाइरहेछौँ जम्मा है।
हजुर
जब नेपाल सरकारले हामीलाई 12,000 रुपियाँसम्म लिन स्वीकृति दिएको छ, तर हामीले त्यो चार्ज ल्याएको छैनौँ।
हजुर
त्यसमा हामीले भ्याट तिर्छौँ, हामीले ट्याक्सहरू तिर्छौँ, अनि हाम्रा पाइलटहरूले कतिले रोजगारी पाएका छन्, उनीहरूको परिवारहरू पालेका छन्।
ठिक छ, हजुरको महत्त्वपूर्ण विचार, अमूल्य समय, धन्यवाद दिन चाहन्छु।
हजुर, हस्, धन्यवाद।
हस् त कार्यक्रम सक्यो। अर्को एपिसोडमा यस्तै यस्तै व्यक्तित्वसँग समय सान्दर्भिक कुराकानी गर्नेछौँ। अहिले लागि बिदा चाहन्छु। नमस्कार।